अब हामी यहाँदेखि टोमरी नेसनल पार्क भनौँ, टोमरी माउन्टेन वाकिङको लागि हिँडिरहेछौँ। यहाँदेखि कति 20 मिनट लाग्छ भनेछ। अब हेर्दै जाउँ, त्यहाँ गएपछि माथि पनि हुस्सु लागेको रहेछ। हुस्सु भन्दा नि माथि गएर बल्ल बल्ल हामीले उ गर्ने हो त, सनराइज हेर्ने होला होइन। र त्यही भएर
के रक फिसिङ होला?
र तपाईँले हेर्न सक्नुहुन्छ यो कस्तो छ यो पेडिस्ट्रियन। अब वाक गर्दै बिहानको एक्सर्साइज पनि हुने भयो र हेर्न पनि पाइने भयो कस्तो रहेछ। आज दह्रो एक्सर्साइज हुने भयो, उकालो उकालो छ। हामी हिँडिरहेछौँ र सायद आधा पनि सकिएको छैन होला। जङ्गल जङ्गलै जङ्गल छ, बाघ भालु आउने जस्तो बिहान बिहान। भाइहरू थाके जस्तो छ पछाडि। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो डेन्स छ फरेस्ट पनि त। ल, तर हुन घुम्नको लागि यो चाहिँ पेडिस्ट्रियन चाहिँ बनाइदिएछ। भाइ थाक्यो? हाफ प्यान्ट लगाएर हो नि। कस्तो घना जङ्गल हो है। नेपालमा यस्तो ठाउँमा, नेपालमा जङ्गलमा त बाघ भालु देखिन्थ्यो होला। खै त प्रजित कहाँ गयो? यो भन्छ gun emplacement picnic area 80 meter माथि नै होला, तल जाने कुरै भएन।
कतापट्टि हो?
त्यहाँ त ब्रिज पनि छ नि, के अरे हेर त मेटल ब्रिज पनि ऊ पनि छ, स्टेयर्स छ। के को लागि रहेछ यो?
उयो भयङ्कर माथि होला दाइ।
होला, हुनसक्छ। हेर्न सक्नुहुन्छ यहाँ मेटल स्टेयर्स छ, यहाँबाट चढ्नु पर्यो समिट। होइन प्रजितलाई पनि देखाउ, फेरि हामी कता गयो कता गयो होला। ओहो, सबै यस्तै मेटलको स्टेयर्स बनाइदियो रहेछ। हिँड्न पनि मजा त आइरहेछ, तैपनि गाउँघरको याद आयो। यस्तै उकाली ओह्राली भन्ज्याङ चौतारी अनि कुहिरो लगाएको हुन्थ्यो बिहान बिहानको समय यस्तै देखिन्थ्यो नेपालमा पनि, यहाँ पनि त्यस्तै अनुभव गर्न पाइएछ। मान्छेहरू फर्किने क्रममा छ, तर हामी जाने क्रममा छौँ। हेर्न सक्नुहुन्छ गाइस, ठाडै उकालो छ। जे होस्, धेरै समयपछि यस्तो वन जङ्गलको बाटोदेखि उकालो चढ्न पाइएको छ। रमाइलो पनि लाग्छ र आफ्नो बाल्यकालको सम्झना पनि आइरहेछ। यस्तै गाउँघरमा उकाली ओह्राली गर्ने गरेको सम्झना पनि आइरहेछ। मान्छेहरू हेर्नु फर्किँदैछ, हामी पनि जाँदैछौँ। Thank you. हेर्नुहोस्, पुरा हुस्सु लागेको छ र हामी बढिरहेछौँ गन्तव्यतिर। ओह, थाकेर चुरी भइयो, तैपनि बिहानको मौसम भएर रमाइलो लागिरहेछ। हाम्रो एकजना भाइ खै कता हरायो, थाके जस्तो छ। हेर्नुहोस्, बाटो अझै यस्तै छ। यो पुलमाथि गएर हेरौँ तलको दृश्य कस्तो देखिन्छ। यो जानको लागि बाटो भने मजाले बनाइदिएछ। हेर्न सक्नुहुन्छ यहाँदेखि त, ओ my God guys, हेर्नुहोस्, हामी माउन्ट टोमरीमा जाँदैछौँ, तर यसको बाटो हेर्नु कस्तो राम्रो बनाएको छ। र तल त तपाईँले केही पनि हेर्न सक्नुहुन्न, जताततै कुहिरै कुहिरो छ। जस्तो मैले माउन्ट टोमरीको बारेमा भने, यो लगभग लगभग 2-2.5 किलोमिटर वकिङ रहेछ। र यो नेल्सन बेको सेन्टरदेखि लिएर लगभग लगभग 14-15 मिनट ड्राइभ लाग्छ। र हेर्नुहोस् त कस्तो राम्रो बनाएको छ जानको लागि। जे होस्, मर्निङमा चाहिँ एक राउन्ड लगाएपछि दिनभरिको लागि एनर्जी, दिनभरिको लागि एक्सर्साइज पुग्छ। मलाई त कस्तो गाउँघरको सम्झना आयो। यस्तै बेलामा ऐँसेलु खाँदै घाँस काट्न गएको, ओह्राली उकाली गर्ने दिनहरू पनि थियो कुनै बेला, त्यही सम्झना आइरहेछ। र गाइस हेर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस्। मैले तपाईँलाई अघि नै भनिसकेँ, हामी माउन्ट टोमरीमा चढ्दैछौँ र त्यहाँदेखि भन्छन् कि यो सनराइज चाहिँ असाध्यै राम्रो देखिन्छ। र त्यसैको लागि हिँडेको। हेर त, यस्तो धुस्सु लागेको छ, तैपनि हेरौँ कस्तो देखिन्छ। र मेरो यो सायद पहिलो दोस्रो भिडियो हो र खासै नराम्रो भए पनि इन्जोय गर्नुहोस् होइन। मैले तपाईँलाई यो मैले कस्तो प्रेजेन्टेसन दिन्छु त्यो भन्न खोजेको नै होइन, मैले तपाईँहरूलाई जस्ट ठाउँ देखाउनु मात्रै खोजेको हो। यस्तो यस्तो ठाउँ पनि छ अस्ट्रेलियामा, अस्ट्रेलियाको एनएसडब्लूमा नेल्सन बेदेखि माथि टोमरी माउन्टेनमा चढ्दाखेरिको दृश्यहरू ठ्याक्कै नेपाल जस्तो। अहिलेको मौसम हेर्दा त गाउँघरमा नेपालमा उकाली ओह्राली गरे जस्तो सम्झना आइरहेछ। ल गाई, अगाडि हेर्दै अगाडि बढौँ अब। गाइस हेर्नुहोस्, हामी माथि जाने क्रममा र भाइहरू, एकजना भाइ पछाडि, एकजना भाइ अगाडि निस्किएछ क्या। तलको भाग त्यस्तो छ, देखिन्न। यो पनि हो, हेर्नुहोस्, यो यहाँबाट भ्यू कस्तो देखिन्छ भन्ने हो, तर यो हुस्सुले गर्दाखेरि हामीले केही पनि हेर्न पाइएको छैन। समुद्र कराएको त थाहा छ होइन, तर के गर्ने, हुस्सुले गर्दा केही पनि देखिएको छैन। अब हामी अझै माथि जाउँ, त्यसपछि हेरौँ कस्तो हुन्छ। यो केही नभए पनि सनराइज माथिबाट यसो क्याप्चर गर्नु पाए राम्रो हुन्थ्यो कि भन्ने कुरो। हाम्रो यस्तो नेपालमा कति छन्, कति यस्तो उकालो उकालो होइन, त्यसलाई व्यवस्थित गरेको भए कति राम्रो हुन्थ्यो होला। मान्छेहरू ठाउँ ठाउँमा घुम्न जान पाउँथे, बाहिरबाट पनि मान्छेहरू आउँथे होला। तर के गर्ने, हाम्रो सरकारहरू भिडन्तमा मात्र लाग्छन् जहिले पनि। हेर्नुहोस् साथीहरू, हामी लगभग लगभग माथि आइपुगे जस्तो पनि छ, तर ओहो, हेर्न त इच्छा थियो, यहाँदेखि हो के अरे। ए नेचर्स बेकन्स यहाँदेखि होला हेर्ने, तर के हेर्नु हाम्रो भाग्य यस्तै छ, कुहिरो कुहिरो चारैतिर। हामी माथि त आइसक्यौँ तर कुहिरो छ। हेलो गाइस, हामी टपमा छौँ होइन, माउन्ट टोमारीको टपमा हो। यहाँदेखि एक्चुअली हामीले भ्यू हेर्ने भनेको यहाँदेखि हो, तर आजको भ्यू त तपाईँले हेरिसक्नुभयो। यो कुहिरोले केही पनि देखाएन। हेर्न सक्नुहुन्छ यहाँदेखि कति राम्रो समुद्र देखिन्थ्यो, के के देखिन्थ्यो, तर हामीले यहाँ पनि हेर्न सकिन्छ यहाँदेखि के के देखिन्छ भन्ने कुरो। ए हेर्नुहोस्, यो फोटोमा हेऱ्यो भने सबै डिस्क्रिप्सनमा लेखेको छ र यहाँदेखि हेर्नेको लागि बनाएको यो त राम्रो भ्यू हामीले हेर्न पाइएन। हेरौँ एकछिनसम्म कुर्छौँ। अब बाई the way यो क्लियर भयो भने एकछिन कुरेर हेरेर जानु पर्ला। मैले एउटा कुरा देखाउन चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबै ताल्चाहरू लगाएको छ होइन। यो के रहेछ भनेर यसो बुझ्दाखेरि त्यो ताल्चाहरूमा नाम लेखाएको रहेछ। जस्तो हामीले नेपालमा ध्वजाहरू बाँध्ने चलन छ होइन, कुनै स्पोर्टमा गएर कुनै ठाउँमा। यो हेर्न सक्नुहुन्छ, यो नोभेम्बर 2020 डिनो प्लस मेल भनेर राखेको छ। त्यस्तै सबैले होला आफ्नो सम्झनामा राखेको हुनसक्छ, नत्र पनि यो पनि हुनसक्छ यो ठाउँमा हामी आएका थियौँ अथवा एउटा रिमेम्बरेन्सको लागि पनि हुनसक्छ, नत्र पनि छुट्टै केही मान्यता पनि हुनसक्छ। जस्तो हाम्रो नेपालमा हामीले घन्टी चढाउने अब ध्वजाहरू बाँध्ने चलन हुन्छ, त्यही अनुसारको मान्यता पनि हुनसक्छ। अब यो हामीलाई थाहा त छैन होइन, तैपनि एउटा हल्का अनुमान मात्रै गरे है। ए गाइस, यो हेर्नुहोस्, यो टोमारी रेडार स्टेसन रहेछ। यो 1942मा यो हुन्छ नि, एनी दुश्मनको जहाजहरू मोनिटर गर्नको लागि बनाएको रहेछ। यसमा यो हेर्न सक्नुहुन्छ, यहाँ के लेखाएको छ, This site for the Tomari radar station built in 1942 for the purpose of detecting enemy shipping and monitoring flight movements. भनेपछि कुनै बेलामा यो रेडार रहेछ। अहिले त बचेको बेस मात्रै छ, अहिले यस्तो केही छैन, तैपनि यो जस। गाइस, हामीले यहाँ कुरिराख्यौँ आधा घन्टासम्म, तर यहाँ यो फोगी वेदर क्लियर भएन। तपाईँले हेर्न सक्नुहुन्छ तल अलिअलि त्यो समुद्र देखिरहेछ, तैपनि क्लियर छैन। सो अब धेरै बेर भइसक्यो, सो हामी झर्दैछौँ। तपाईँलाई देखाउन सकिएन यहाँको रियल भ्यू, तैपनि म फोटोहरू राखिदिन्छु, यहाँदेखि कस्तो देखिन्छ त्यस्ता फोटोहरू मैले सबै यो भिडियोसँगै एट्याच गरिदिन्छु। Thank you. So guys, आज माउन्ट टोमरीदेखि सनराइज र त्यहाँको भ्यू हेर्ने भनेको खासै मेसो मिलेन यो फोगी वेदरले गर्दाखेरि। र अब हामी झर्न थालेको, अब त्यही बाटो हो जुन बाटो हामी आएको थियौँ र त्यही बाटो अब हामी झर्छौँ। र एनिवे ठिक छ, अब एक्सपिरियन्स गरियो, ठाउँमा पनि हेरियो, तैपनि त्यहाँको रियल भ्यू चाहिँ देख्न पाइएन, त्यही नराम्रो लागिरहेछ। Anyway, better luck next time. र हेर्न सक्नुहुन्छ अब त्यही बाटो हामी झर्दैछौँ। र अरू नयाँ कुरो केही देखियो भने म अपडेट गरिरहन्छु। ल गाइस, हामी अब तल झर्ने क्रममा आजको माउन्ट टोमरीबाट केही हेर्न त पाइएन, तैपनि एउटा राम्रो एक्सपिरियन्स गरियो। ल अब हामी तल झर्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यही बाटो हो जुन बाटो हामी आएको थियौँ। र यो हुस्सुले गर्दाखेरि खासै केही पनि देख्न पाइएन, तैपनि ठिक छ, एउटा राम्रो अनुभव गरियो र दोहोरो एक्सर्साइज पनि भयो। ए टोमरी हेड, यो यसको डाइरेक्सन हो, 161 मिटर हाइट रहेछ। र ठिक छ, अब तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने अब यही देखाउने क्रममा तपाईँलाई मन पर्यो, ठाउँ मन पर्यो अनि यो भिडियोलाई लाइक गर्नुहोस् होला, सब्सक्राइब गर्नुहोस्। यस्तै हामीले अब हाम्रो यात्रामा नयाँ नयाँ भिडियो राख्ने कोसिस गर्नेछौँ र नयाँ नयाँ ठाउँ अस्ट्रेलियाको अथवा अस्ट्रेलिया नभएर पनि अरू ठाउँ पनि हुनसक्छ। अहिले नेपालको ठाउँ हुन्छ, देखाउने गर्नेछ, देखाउनेछौँ। र अब आजको अब लगभग लगभग हामी बेसमा पुगिसकेका छौँ। तपाईँलाई यहीँदेखि नै मैले ऊ देखाइदिन्छु। अब यो बिचहरू तल त हेर्नुहोस्, ऊ यहाँदेखि बिच देखिरहेछ। यही बिचहरू हामीले माथिबाट नै हेर्न सकिन्थ्यो, तर कुहिरोले गर्दाखेरि खासै केही हेर्न सकिएन। अब तल त ठिकै छ। ल हेर्नुहोस् गाइस, यहाँदेखिको भ्यू, यो टोमरी, माउन्ट टोमरी अथवा टोमरी, ए माउन्ट टोमरीको बेसमा छौँ अब हामी। सकियो अब यहाँको आजको माउन्ट टोमरीको यात्रा। ल अब फेरि हामी अर्को भिडियोमा भेटौँला र यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हामीलाई अब कस्तो लाग्यो भिडियो, खासै मलाई बोल्न आउँदैन होइन, तैपनि कोसिस गरिरहेको छु आफ्नो यादहरू एउटा मेमोरीहरूलाई क्याप्चर गरेर हजुरहरूलाई देखाउने कोसिसमा। कस्तो भयो भिडियो भन्नुहोला, जस्ट फर फन होइन। It's okay, see you in the next video.